तपाईहरु देख्न सक्नुहुन्छ यहाँ म उभिन पनि एकदमै गाह्रो भइरहेको छ। यहाँनिर उभिन पनि यत्रो गाह्रो भइरहेको छ कि यहाँ सास फेर्नै गाह्रो भइरहेको छ। भिमदत्त नगरपालिकालाई प्लिज म आग्रह गर्न चाहन्छु कि यो हड्डी आज बेलुका अथवा भोलि बिहान तुरुन्तै सफा गरियोस्, होइन भने यहाँको मेम्बरहरूले यो गाडीमा उठाएर नगरपालिकाको अगाडि राख्ने चेतावनी दिएको छ। सम्पूर्णमा नमस्कार। हेलो टिभीमा आज हामी आएका छौँ सब्जी मण्डीको पछाडिपट्टि। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ यत्रो हड्डीहरू देख्न सक्नुहुन्छ, यो थुपारेको छ हड्डीहरू। यहीँनिर सब्जी मण्डी छ, यहीँनिर यहाँ महेन्द्रनगरवासीहरूले तरकारीहरू लगेर जान्छन्। यहीँनिर हड्डीहरू यत्रो कुहिएको छ। यहाँका जनमानसमा कस्तो असर पर्छ? नगरपालिकाले यति त बुझिदिनु पर्ने हो। नगरपालिकाले यहाँका वासीहरूको स्वास्थ्यमाथि खेलवाड गरे हो। यत्तिका हड्डीहरू हेर्नुहोस् त। अब यहाँका केही पावर अफ युथका मेम्बरहरूले चाहिँ यो हड्डीहरूलाई चाहिँ समेटेर एक ठाउँमा कलेक्ट गर्नु भएको छ। नगरपालिकालाई म के अनुरोध गर्न चाहन्छु भनेपछि प्लिज यो गाडी लिएर हटाइदिनुहोस् प्लिज। यसले स्वास्थ्यमा एकदमै नराम्रो असर पार्नेछ। यहाँ देखाउनुहोस् त पुरै, तपाईँहरू हेर्न सक्नुहुन्छ। तलबाट यो पावर अफ युथका मेम्बरहरूले सबै सफा गरेर यहाँ कलेक्ट गरिरहेको छ। खत्तम भइसकेको छ। अलिकति लाज मान्नुपर्ने हो यहाँका उपमेयर मेयरज्यूहरूले। सर स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
तपाईँ पावर अफ युथको मेम्बर होइन?
म पावर अफ युथको मेम्बर।
तपाईँहरूले सफा गर्नुभयो यो?
यो हामी लगायत हामीले चाहिँ हाम्रो व्यवसाय साथीहरूलाई चाहिँ वार्निङ सँगसँगै भनेर चाहिँ यो चाहिँ यसरी फाल्नु भएन, जुन हाम्रो यो रिसोर्सेससँग कनेक्टेड भएको छ होइन, अनि जुन यो हाम्रो महेन्द्रनगरवासीको स्वास्थ्यमाथि प्रत्यक्ष खेलवाड भइरहेको छ, यसलाई चाहिँ रोक्नको लागि चाहिँ व्यवसाय साथीहरूलाई चाहिँ एसपी साहबको नेतृत्वमा चाहिँ हामीले वार्निङ दिएर चाहिँ उहाँलाई चाहिँ यो जुन यो खोला नालाबाट चाहिँ हटाएर चाहिँ माथि राख्न लगाइरहेका छौँ। अनि लगायत यो तपाईँको देखिनमा छ, प्लिज अगाडि आउनुहोस्। यो देखिनमा चाहिँ यो माटो जस्तो देखिरहेको होला, यो माटो चाहिँ होइन, यो हड्डी हो। अनि यो चाहिँ तरकारी बजार भन्नुहुन्छ, यो तरकारी बजार पनि होइन, यो शमशान घाट हो भन्छु म। किनकि हेर्नुहोस् यो हड्डीहरू अब तपाईँको हाम्रो महेन्द्रनगर बजारमै पनि बजारको एउटा साइडमा एउटा तरकारी बजार जस्तो हाम्रो ठाउँमा जहाँबाट हरेक दिन पसलेले घरवालाले सबैले तरकारी किन्नुहुन्छ, तरकारीमा चाहिँ मासु काटिने ठाउँ छ, मासु काटिने ठाउँको पछाडि चाहिँ हड्डी चाहिँ यसरी राखिएको छ होइन। अनि यो चाहिँ नगरपालिकाले चाहिँ फाल्नुपर्ने कुरा हो है। अनि नगरपालिकाले चाहिँ किन नफालिदिएको अहिलेसम्म? हामीले पटक पटक आवाज उठाउँदाखेरि आज हजुर आउनु भएको छ, हेलो टिभीलाई म धन्यवाद भन्न चाहन्छु। जुन हाम्रो यो पावर अफ युथको क्लिन महेन्द्रनगर एन्ड ग्रिन महेन्द्रनगरमा जुन सहभागिता हुँदा हजुरहरूले हाम्रो यो फाल्ने यो हड्डी व्यवस्थापनको कुरामा चाहिँ हजुरहरूले आवाज उठाइदिनु हुँदैछ आजको दिनमा, हजुरलाई धन्यवाद भन्न चाहन्छु। अनि जुन हाम्रो भिमदत्त नगरपालिका then हाम्रो यहाँको सरकारदेखि अब कसले गर्ने हो यो काम चाहिँ होइन, यो काम कसको हो? नगरपालिका हो भने सायद नगरपालिकाले गरिसक्थ्यो होला, यो सायद नगरपालिका पनि होइन कि कसको, अब यो हेरिदिनु पऱ्यो प्लिज है। यो चाहिँ हाम्रो अब यहाँबाट तरकारी जान्छ, हाम्रो महेन्द्रनगरवासीलाई चाहिँ बचाउने हाम्रो पनि धारणा हो। सबै स्वस्थ रहौँ, महेन्द्रनगरको मण्डी पनि सरसफाइ गरौँ।
तपाईँ स्वागत छ।
धन्यवाद हजुरलाई।
तपाईँ पावर अफ युथको अध्यक्ष हुनुहुन्छ होइन? तपाईँको नेतृत्वमा चाहिँ यो सफा भयो होइन?
हजुर।
अब नगरपालिकाले चाहिँ के आग्रह गर्नु?
हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ, म लगायत थुप्रै युवाहरू हामीहरूले अस्ति भर्खरै हामीले यो सरसफाइ अभियान गरेका थियौँ यो मण्डी साइडतिर लगायत ओपेरातिर पनि थुप्रै फोहोरहरू उठायौँ हामीले, दुई ट्र्याक्टर ट्राली हामीले फोहोर उठायौँ र हेर्नुपर्दा यतातिर हाम्रो ध्यान गयो र यतातिरको नागरिकको पनि यस्तो आवाज रहेछ योमा चाहिँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो राँगा काटिने रहेछ र हड्डी चाहिँ यो नालामा फालिने रहेछ र नालाबाट चाहिँ पानी बगेर उताको बासिन्दाहरूलाई पनि दुर्गन्धले त्यसलाई एक्टिभ गरेको रहेछ भनौँ। त्यही भएर हाम्रो चाहिँ के माग हो भन्दाखेरि अब नगरपालिकालाई कि यो व्यवसायहरूलाई यता तिन चारवटा व्यवसायहरू छन् यो सम्बन्धित राँगाको मासु बेच्ने र उहाँहरूलाई जस्तै हड्डीहरू उहाँ कहाँ फाल्ने हुन् त, त्यो व्यवस्थित ठाउँ बनाइदिनु पर्यो। र यो अहिलेको हाल अहिले चाहिँ यति नै छ, हामीहरू देख्न सक्नुहुन्छ मास्क लगाएर हामीहरू बोलिरहेका छौँ त कतिको होला है। योभन्दा अघि पनि हजुरहरूले भिडियो देख्न सक्नुभयो होला। त यो हड्डीहरू प्लिज सक्दो जल्दी लैजाइदिनुहोस्, यता चाहिँ धेरै नै दुर्गन्ध फैलिएको छ भन्न चाहन्छु म।
स्वागत छ यहाँलाई। यतिको अव्यवस्थित किन हो?
योभन्दा अगाडिको पूर्व अध्यक्ष जो हाम्रो लक्ष्मीदत्त बोहराजी हुनुहुन्थ्यो, सुरुबाट कुरा लियौँ यो होइन, उहाँ हुँदाखेरिमा चाहिँ यो हड्डी चाहिँ छाला चाहिँ लादी चाहिँ उहाँले भ्यागु पठाउने र गाड्ने काम गरिरहेको छ।
होइन, उहाँले त्यो काम गरिरहनु भएको थियो होइन। त्यो गर्दा गर्दा अब जब अहिले हाम्रो अध्यक्ष सुनिल भट्ट आए, त्यसपछि आइसकेपछि उहाँसँग मैले धेरैचोटि गुहार मागेँ। मैले नि यस्तो समस्या छ, यहाँ भ्यागु लगाइदिनु भयो, धेरै मन्डीमा धेरै फोहोर छ होइन। बस्ती मान्छे भनेको त बजारको मुटु भनेको त सब्जी मन्डी हो, सब्जी मन्डीभित्रमा असाध्यै फोहोर भइरहेछ होइन। यो टोयलेटको व्यवस्था गरिदिनु पऱ्यो भन्दाखेरिमा उहाँले एकचोटि कागज मलाई वडाबाट बनाएर एउटा भारतीय नागरिक थियो, त्यसलाई हामीले कागज दिएर यहाँबाट त्यो हड्डी छाला लैजाने गरेको थियो, उसले इन्डिया लैजाने गरेको थियो। त्यहाँ चाहिँ केही एकचोटि सहजतरले पक्रेर त्यसको फ्यालमा लगाइदियो होइन। त्यसपछि फेरि हामीले छुटाउनु कोसिस गरेँ, त्यसले छुटाइ पनि दियो हामीले होइन। भनेपछि अब चाहिँ अहिले चाहिँ कतिचोटि भन्दाखेरि तपाईँको त्यो कार्तिक मङ्सिरबाट भन्दाखेरि हामीलाई यसो यसो छ, अब गर्मीको टाइम आएको छ, यसो सरसफाइको लागि हामी गरिदिनु पऱ्यो, मन्डीमा साग तरकारीको फोहोर छ, यो छ भन्दाखेरि उहाँले चाहिँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म उभिन पनि एकदमै गाह्रो भइरहेको छ। यहाँनिर उभिन पनि यत्रो गाह्रो भइरहेको छ कि यहाँ सास फेर्नै गाह्रो भइरहेको छ। भिमदत्त नगरपालिकालाई प्लिज म आग्रह गर्न चाहन्छु कि यो हड्डी आज बेलुका अथवा भोलि बिहान तुरुन्तै सफा गरियोस्, होइन भने यहाँको मेम्बरहरूले यो गाडीमा उठाएर नगरपालिकाको अगाडि राख्ने चेतावनी दिएको छ।